तपाईहरू सम्पूर्णलाई म भूपाल श्रेष्ठको तर्फबाट ओम। आज हामी हाम्रो स्वास्थ्यको बारेमा, हाम्रो हेल्थको बारेमा, हाम्रो दैनिक दिनचर्याको बारेमा छलफल गर्छौँ। आउनुहोस्, जस्तो कि हामी सबैलाई थाहा छ, हामी दैनिक रूपमा योगाभ्यास गर्छौँ, प्राणायाम गर्छौँ, योग गर्छौँ, आसन गर्छौँ। तर के बुझ्नु पर्यो भने मात्र यी योगाभ्यास गर्नाले हाम्रा सम्पूर्ण रोगहरू राम्रो हुन्छ, निको हुन्छ, हामीलाई पूर्णतः स्वस्थ लाभ हुन्छ भन्ने होइन। के मानौँ भने हामीले गरेको प्राणायाम भनेको हाम्रो जीवनको लागि 25% मात्र हाम्रा रोगहरू निको हुन्छन्, हामीले चाहेको स्वास्थ्य प्राप्त गर्न सक्छौँ। 75% भनेको हामीले हाम्रो खानपानमा सुधार गर्नु पर्यो, हाम्रो दैनिक व्यवहारमा सुधार गर्नु पर्यो, हाम्रो आचरणमा सुधार गर्नु पर्यो, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई सुधार्नु पर्यो। तब मात्र यो 100%ले हाम्रो स्वास्थ्य निरोगी रहन्छ, हामी स्वस्थ हुन्छौँ, हामीले चाहेको प्रतिफल हामीलाई प्राप्त हुन्छ। त्यसैले यदि हामी हाम्रो स्वास्थ्य राम्रो होस्, हामीले चाहेको स्वस्थता प्राप्त गर्न चाहन्छौँ भने केही कुरामा हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि हामीले पानी कस्तो खाने, खाना कस्तो खाने, कति बेर खाने, कसरी खाने आदि इत्यादि कुराहरूमा विशेष ध्यान दियौँ भने मात्र हामीलाई 100% हाम्रो स्वास्थ्य लाभ प्राप्त हुन्छ। त्यसैले स्वस्थ रक्षक आरोग्यका केही सूत्रहरू छन्। यी सूत्रहरूलाई हामीले दैनिक जीवनमा धारण गर्नुपर्ने हुन्छ, व्यावहारिक रूपमा यी सूत्रहरूलाई लागू गर्नुपर्ने हुन्छ। तब मात्र स्वस्थ जीवनको प्राप्तिका लागि विशिष्ट उपायद्वारा हामीले हाम्रो पूर्ण स्वास्थ्य प्राप्त गर्न सक्छौँ। त्यसैले आउनुहोस्, आज हामी स्वस्थ जीवनको प्राप्तिका लागि विशिष्ट उपायहरू के के हुन् त्यसको बारेमा केही छलफल गरौँ, केही त्यसको बारेमा केही जानकारी लिइराखौँ। त आउनुहोस्, आजको स्वस्थ जीवनको प्राप्तिका लागि विशिष्ट उपायहरू। यदि व्यक्तिले आफ्नो दिनचर्यालाई नियमित राख्दछ र ससानो तथ्यहरूलाई ध्यानमा राखेर त्यसको पालना गर्दछ भने उसले सुखमय मानसिक तथा शारीरिक स्वास्थ्यको प्राप्ति गरेर दीर्घायुलाई प्राप्त गर्दछ। त्यसैले यी स्वास्थ्यका केही आरोग्य मन्त्रहरूलाई, सूत्रहरूलाई ध्यान दिएर सुनौ। जीवनको स्थिरताको लागि प्राकृतिक, सात्विक र सहज प्राप्त अन्न भोजन सर्वश्रेष्ठ हो। शरीरमा समता र प्रसन्नता ल्याउनको लागि जलको सेवन गर्नु अति उत्तम हुन्छ। शरीरमा दृढता र स्फूर्ति ल्याउनको लागि शारीरिक व्यायाम सर्वश्रेष्ठ उपाय हो। सबै रोगहरूको एकमात्र निर्विवाद, प्रामाणिक, वैज्ञानिक र प्रभावशाली अनुभूत सर्वश्रेष्ठ औषधि प्राण अथवा प्राणायाम हो। समयमा सात्विक र सन्तुलित भोजन गर्नु आरोग्यको सबैभन्दा ठुलो मन्त्र हो। वर्जनीय जनहरूमा नास्तिक अर्थात् आत्म परमात्मा, कर्म, फल तथा पुनर्जन्ममा विश्वास नगर्ने खालको व्यक्ति प्रथम स्थानमा आउँछ। व्याधि विनाशको लागि उपवास सर्वश्रेष्ठ हो। पाचन शक्तिको अनुसार भोजन गर्नाले जठराग्निको वृद्धि हुन्छ। आवश्यकता भन्दा अधिक भोजन गर्नाले अजीर्ण उत्पन्न हुन्छ तथा स्वास्थ्यको हानि हुन्छ। समयमा भोजन गर्नाले स्वास्थ्यको रक्षा तथा बलको वृद्धि हुन्छ। अनियमित भोजन गर्नाले पाचन शक्तिमा अनियमितता उत्पन्न हुन्छ तथा स्वास्थ्यको हानि हुन्छ। उपवास हप्तामा एक पटक गर्नाले शरीरको आम दोष आदि विषालु तत्त्वहरूको शमन हुन्छ। लामो समयसम्म उपवास राख्नाले स्वास्थ्यको क्षति हुन्छ। भोजनको तुरन्त पहिला र तुरन्त पछि जल पिउनाले जठराग्नि मन्द हुन्छ। अधिक मात्रामा चिसो पेय पदार्थ पिउनाले शरीरको रोग प्रतिरोधक क्षमता कम हुन्छ तथा कफ अधिक मात्रामा बन्छ, त्यसले विभिन्न रोगहरू निम्त्याउँछ। तामाको पात्रमा राखेको जलको सेवन गर्नाले यकृत र प्लीहाको लागि लाभप्रद हुन्छ। ताजा हावा र स्वस्थ वातावरण थकानलाई टाढा गरेर शरीरमा ताजगी र स्फूर्ति उत्पन्न गर्दछ। दिनमा भोजनपछि सुत्नाले कफको वृद्धि हुन्छ तथा मोटोपन बढ्छ। ओछ्यानमा सुतेर पढ्नु आँखाको लागि हानिकारक हुन्छ। मूत्र र पुरिसको वेगलाई रोक्नाले आध्यामान तथा उदावर्त आदि विकारहरूको उत्पत्ति हुन्छ। ज्यादै बोल्नाले शारीरिक शक्तिको ह्रास तथा वातको वृद्धि हुन्छ। क्षमताभन्दा अधिक कार्य गर्नाले शरीरलाई हानि पुर्याउँछ। ब्रह्मचर्यको पालन गर्नाले आयु तथा शारीरिक शक्तिको वृद्धि हुन्छ। दुर्गन्धयुक्त सास, खराब पाचन क्रिया, मुखको अस्वस्थता तथा मलाशयभित्र उपस्थित विषालु पदार्थको सूचक हो। शारीरिक दुर्गन्ध शरीरभित्र उपस्थित विषालु पदार्थको साङ्केतिक सूचक मात्र हो। मानसिक शान्ति र प्रसन्नताको व्याधिरहित जीवनको लागि सुरक्षित छ।
मानसिक अप्रसन्नता जीवनको उत्साह तथा स्फूर्तिलाई नष्ट गर्दछ। तनाव र चिन्ताले बिमारीलाई उत्पन्न गर्दछ तथा हृदयलाई कमजोर बनाउँछ। भय र डरले वातलाई प्रकुपित गर्दछ तथा शरीरको ऊर्जालाई क्षति पुर्याउँछ। क्रोध र ईर्ष्याले पित्तलाई प्रकुपित गर्दछ तथा शरीरमा विषाक्त पदार्थलाई उत्पन्न गर्दछ। लालच, अत्याधिक चिन्ता एवं अत्याधिक लगाव कफको वृद्धि गर्दछ। राति समयमा सुत्नुहोस् र प्रातःकाल समयमा उठ्नुहोस्। यस प्रकार प्रतिदिन सूर्योदयभन्दा 1.5 घण्टा पूर्व उठ्नुहोस्। बिहानै उठेर 2-3 ग्लास मनतातो पानी पिउनुहोस्। तातो पानीमा आधा कागतीको रस तथा 1 चम्चा मह मिलाएर पिउनाले विशेष लाभ हुन्छ। बिहान खाली पेटमा चिया र कफीको सेवन कहिले पनि नगर्नुहोस्। दिशा गर्ने समयमा दाँतहरूलाई थिचेर राख्नाले वृद्धावस्थामा पनि दाँत हल्लिँदैन, बलिया रहन्छन्। प्रात मुखमा पानी भरेर चिसो जलले आँखामा छिटा मार्नुहोस्। बुढी औँलाले मुखमा स्थित तालुको सफाई गर्नाले आँखा, नाक, कान एवं गलाको रोग हुँदैन। स्नान गर्नुभन्दा पूर्व दुवै खुट्टाको बुढी औँलामा सरसोको शुद्ध तेल मल्नाले वृद्धावस्थासम्म नेत्रको ज्योति कमजोर हुँदैन। प्रात बिहानै नाङ्गो खुट्टा हरियो घाँसमा घुम्नुहोस्, यसबाट आँखाको रोशनी बढ्छ। हप्तामा एक दिन पुरा शरीरलाई सरसोको तेलले मालिस गर्नुहोस् तथा खुट्टाको बुढी औँला र पाउको पन्जाको पनि मालिस गर्नुहोस्। बिहान दाँतलाई सफा गर्नको लागि निम वा बबुलको दातुनको प्रयोग गर्नुहोस् तथा राति सुत्नुभन्दा पहिला प्रत्येक पटक भोजन लिएपछि दाँतको बीचमा फसेको अन्न कणहरूलाई ब्रसबाट सफा गर्नुहोस्। नुहाउने पानीमा कागतीको रस मिलाएर नुहाउनाले शरीरको दुर्गन्ध हट्दछ। प्रतिदिन शौच स्नानको पश्चात कुनै पनि नजिकको योग कक्षामा यौगिक जोगिङ, योगासन, प्राणायाम आदि नियमित रूपमा गर्नुहोस्। प्राणायाम गर्नाले सबै प्रकारको रोग टाढा हुन्छ तथा शारीरिक स्वास्थ्य र मन शान्त रहन्छ र आत्मबल बढ्दछ। नास्तामा हल्का तथा रेसायुक्त खाद्य, अङ्कुरित अन्न, फलहरू र दलियाको प्रयोग गर्नुहोस्। भोजन उपरान्त कम्तीमा 10 मिनटसम्म वज्रासनमा बस्नुहोस्। यदि सम्भव छ भने रात्रिको भोजन पछि केही भ्रमण गर्नुहोस्। दिनमा कमसेकम 8 देखि 12 गिलास, 2.5 देखि 3 लिटर पानी अवश्य पिउनुहोस्। सदैव रिढ कम्मरलाई सिधा राखेर बस्नुहोस्। जमिनमा बसेर बिना सहाराको उठ्नुहोस्। नङलाई दाँतले कहिले नटोक्नुहोस्। खानाको दौरान पानी नपिउनुहोस्। खानाको कम्तीमा आधा घण्टा पहिला तथा आधा घण्टा पछि पानीको सेवन गर्नुहोस्। सदैव पानी घुटु घुटु गरेर पिउनुहोस्। शाकाहारी सुपाच्य सात्विक भोजनहरू भोक लाग्दा नै राम्ररी चपाएर खानुहोस्। फास्ट फुड, कोल्ड ड्रिङ्क्स, धुम्रपान, मासु मदिराको प्रयोग कहिले पनि नगर्नुहोस्। कम खानुहोस्, जीवन जिउनको लागि खानुहोस्, न कि खानको लागि जिउनुहोस्। आफ्नो अमाशयको आधा भाग भोजन, चौथाइ भाग पानी तथा शेष चौथाइ भाग वायुको लागि राख्नुहोस्। देहलाई देवालय बनाउनुहोस्, कब्रिस्तान होइन। पानी सधैँ बसेरै पिउनुहोस्। उभिएर पिउनाले घुट्नामा दुखाइ, बाथ रोग हुने गर्दछ। भोजन सधैँ धरतीमा बसेर नै गर्नुहोस्। राम्ररी चबाएर खानुहोस्। भोजन गर्ने समयमा मौन रहनुहोस्। हल्ला वा कुराहरू नगर्नुहोस्। पुरा ध्यान खानामा नै राख्नुहोस्। भोजन गर्ने समय टेलिभिजन नहेर्नुहोस्। भोजनभन्दा पहिला ईश्वरको स्मरण गर्नुहोस् तथा भोजनलाई ईश्वरको प्रसाद मानेर ग्रहण गर्नुहोस्। भोजनमा हरियो सब्जी र सलादको अधिकभन्दा अधिक प्रयोग गर्नुहोस्। अधिक तातो र चिसो वस्तुहरू पाचन क्रियाको लागि हानिकारक हुन्छ। भोजनमा मसालेदार मसलाहरूको प्रयोग कम गर्नुहोस्। प्रतिदिन मौसमको फलहरूको प्रयोग स्वास्थ्यको लागि अति उत्तम हुन्छ। फलहरूलाई भोजनको साथमा नलिएर अलग भोजनबाट भोजनभन्दा पहिला खानुहोस्। खाना पश्चात लघुशङ्काको अवश्य गर्नुहोस्। भोजनको तुरन्त पछि आइसक्रिम नखानुहोस्। यी र यस्तै खालका दैनिक व्यवहारका स्वास्थ्य सम्बन्धी यी सूत्रहरूलाई हामीले प्रयोग गर्ने हो भने हाम्रो जीवनमा रोग व्याधि कहिले आउँदैन, हामी स्वस्थ हुन्छौँ, निरोगी रहन्छौँ। त्यसैले यस्ता यी सूत्रहरूलाई हामीले दैनिक जीवनमा उतार्ने प्रयास गरौँ। यी भए स्वास्थ्य रक्षकका आरोग्य सूत्रहरू, स्वास्थ्य जीवनको प्राप्तिका लागि विशेष उपायहरू। यस सम्बन्धी अझै पनि यस्ता उपायहरू छन् जसले हामीले जान्नुपर्ने हुन्छ। आजलाई मैले यतिमै बन्द गरेँ। भोलिका दिनहरूमा यस्तै सूत्रहरू लिएर फेरि पुनः आउनेछौँ। ओम